राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी निवर्तमान सांसद तथा पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरिन्।
साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुमना श्रेष्ठ निस्किएकी छन्। निस्किने बेलामा उनको अन्तिम भनाइ सुन्नुहोस् है त, यस्तो रहेको छ।
आइतबार सामाजिक सञ्जाल मार्फत उनले रास्वपा छोडेको घोषणा गर्दै पार्टी नेतृत्वप्रति खुलेआम प्रहार गरेकी छन्। लामो समयदेखि पार्टीभित्र असन्तुष्टि राख्दै आएकी श्रेष्ठले अन्तत रवि लामिछाने नेतृत्वको आलोचना गर्दै पार्टीसँगको औपचारिक सम्बन्ध तोडेको घोषणा गरिन्।
जुन थालमा खायो त्यही थालमा थुक्यो भने जस्तो गरेर हिँडिन्छन् है सुमना श्रेष्ठ। तपाईँहरूको यस विषयमा के राय छ, कृपया कमेन्ट गर्नुहोस् है।
श्रेष्ठले फेसबुक पोस्टमा लेखेकी छन्, अब खुलेआम रूपमा आक्रमण गर्ने हो भने सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छोडे।
जुन एजेन्डा मैले बोकेर गएको थिएँ त्यो एजेन्डा मैले छोडेको छैन।
एजेन्डा त अवसरवादी जस्तो देखियो है।
यो परिवर्तनको एजेन्डा त पहिले पनि छोडेको छैन।
मेरो विचारमा चाहिँ अवसरवादी हुन्।
यो परिवर्तनको एजेन्डा बोकेरै हाम्रा जेनजी, हाम्रा युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ उहाँहरूलाई अब हामी सबैले साथ सहयोग दिने, अहिलेको परिस्थिति जुन छ उहाँहरूलाई एक लेभलको बदनाम।
तपाईँहरूको विचारमा के छ कमेन्ट गर्नुहोस् है। भिडियो मन पर्यो भने एक लाइक र सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला।